रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर तीन पुस्ते राखेर लोन लिनु भएको छैन, तर आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु, प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ उन्मुक्ति। यो भन्दा बढी शक्तिको दुरुपयोग के हुन्छ? त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि।
फेरि कहिलेकाहीँ त लाज पनि हुन्छ। अघि पनि एउटा लाजको कुरा बताएको थिएँ।
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
अरे बाप रे, ये तो धोती खोल रहा है।
जनता अज्ञानी पनि हुन्छ कि जनता भने दुइटै हुन्छ।
जनता अज्ञानी हुन्छ भने त सर 52 सालमा सशस्त्र युद्धको तपाईँहरूले सुरुवात गरिराख्दा 17,000 मान्छे मर्ने र मार्ने अवस्था आउँदा त्यति बेला जनताले तपाईँलाई साथ दिए, जनता अज्ञानी भए।
होइन।
जनआन्दोलनमा जुन रूपमा मान्छे मरेर ठुलो क्षति भयो त्यति बेला जनता अज्ञानी भए। यत्रो समय 18 वर्षसम्म यी राजनीतिक दलहरूलाई चाहिँ साथ दिनुपर्ने बाध्यता आयो, जनता त्यहाँ अज्ञानी भए। जनता त्यसो भए 7 सालदेखि यता, राणाकालदेखि यता जनता सधैँ अज्ञानी।
ठुल्ठुलो पार्टी मिलेर बसेका छन्, प्रतिपक्ष कमजोर बनाएर लोकतन्त्र कमजोर हुन्छ भने फेरि गीत गाइहाल्छ। यहाँ त यो मुलुक यस्तो मुलुक बन्यो कि अहिले केही गरेर पनि तपाईँलाई सुखै पाउनु।
कसले बनाएको यस्तो? तपाईँहरूले बनायो होइन? 38 सालदेखि निरन्तर रूपमा जनप्रतिनिधिदेखि राजनीति गर्ने मान्छे तपाईँ होइन, तपाईँले लिन पर्दैन त्यसको दोष।
शाबाश मेरे शेर।